नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2081 साल माघ महिनाको 23 गते बुधबार, शिशिर ऋतु, सूर्य उत्तरायण, माघ शुक्ल पक्षको अष्टमी तिथि। अष्टमी तिथि 2:57 सम्म, त्यसपछि नवमी तिथि रहने। भरणी नक्षत्र 11:07 सम्म, त्यसपछि कृतिका नक्षत्र। चन्द्रमा मेष राशिमा। ईस्वी सम्वत 2025 फेब्रुअरी महिनाको 5 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145 सिलाथियो। सूर्योदय बिहान 6:50 र सूर्यास्त साँझ 5:46। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज भीमाष्टमी व्रत, भीष्म अष्टमी व्रत माघ शुक्ल पक्षको अष्टमी तिथिमा मनाइने। महाभारतमा वर्णन गरे अनुसार आजकै दिन भीष्म पितामहले इच्छा मृत्युको वरदान पाउनु भएको शास्त्रीय मान्यता। माघ शुक्ल अष्टमीका दिन सूर्य उत्तरायण हुँदा भीष्म पितामहले प्राण त्याग गर्नुभएकाले उहाँको पवित्र स्मृतिमा यो पर्व मनाइने। यस दिन प्रत्येक हिन्दू धर्मावलम्बीहरूले बिहान सम्भव भएमा पवित्र नदी वा ताल किनारमा स्नान गरी भीष्म पितामहलाई कुश, तिल र जल चढाउनु पर्ने मान्यता। आज माघ शुक्ल पक्षको अष्टमी तिथि गोरखकाली पूजा, विशेष गरी गोर्खाको गोर्खा दरबार स्थित गोरखकाली मन्दिरमा आज विशेष पूजा अर्चना गरिँदै गुरु गोरखनाथको शक्तिको रूपमा भगवती गोरखकालीलाई लिने। नेपाली भूमिको रक्षामा गुरु गोरखनाथ र गोरखकाली देवीको महत्व अतुलनीय रहेको। सदरमुकाम नजिकै रहेको भोजपुर नगरपालिका 12 टक्सारको सरस्वती गुफा महत्व नबुझ्दा ओझेलमा विगतमा साना बालबालिकालाई अक्षर चिनाउनका लागि सरस्वती पूजाका दिन यही गुफामा लगिने गरेको भए पनि अहिले भने सो परम्परालाई निरन्तरता दिन छाडिएको स्थानीयको भनाई। ढुङ्गाले बनेको गुफाको भित्र भागमा सरस्वतीको पूर्ण आकृति भएको ढुङ्गाको मूर्ति रहेको र छिल्लीकोटी राजाको हिउँदकालीन दरबार क्षेत्र बाँसगढी कालिका मालिका मन्दिर परिसरमा शालिग्राम स्थापना। मन्दिर क्षेत्रमा शालिग्राम स्थापना गरिएसँगै धार्मिक पर्यटकहरू बढ्ने अपेक्षा। धार्मिक ग्रन्थमा शालिग्रामलाई भगवान विष्णुको स्वरूपको रूपमा लिइने भएकाले दरबार क्षेत्रमा शालिग्राम स्थापना गरिएको। अब समाचार विस्तारमा। आज भीमाष्टमी व्रत। भीष्म अष्टमी व्रत माघ शुक्ल पक्षको अष्टमी तिथिमा मनाइन्छ। महाभारतमा वर्णन गरे अनुसार आजकै दिन भीष्म पितामहले इच्छा मृत्युको वरदान पाउनु भएको शास्त्रीय मान्यता छ। माघ शुक्लाष्टमीका दिन सूर्य उत्तरायण हुँदा बाल ब्रह्मचारी भीष्म पितामहले प्राण त्याग गर्नुभएको थियो। उहाँको पवित्र स्मृतिमा यो पर्व मनाइन्छ। यस दिन प्रत्येक हिन्दू धर्मावलम्बीहरूले आफ्ना मातापिता जीवित भए पनि भीष्म पितामहलाई कुश, तिल र जल चढाउनु पर्ने मान्यता छ। यस दिन बिहान सम्भव भएमा पवित्र नदी वा तालको किनारमा स्नान गर्नाले राम्रो मानिन्छ। भीष्म पितामहलाई इच्छा मृत्युको वरदान प्राप्त भएकाले सूर्य उत्तरायण पारेर प्राण त्याग गर्नुभएको थियो। पौराणिक मान्यता अनुसार भीष्म अष्टमी तिथिको व्रत राख्नाले पुष्यवान र बुद्धिमान सन्तानको जन्म हुनुको साथै जीवनका सबै मनोकामना पूरा हुने धार्मिक मान्यता छ। युद्ध सकिएर हस्तिनापुरका राजा बनेका युधिष्ठिरले भीष्म कहाँ आएर आफ्नो कारण पितामहको यस्तो अवस्था भएको तथा वंशनाश भएकोमा घोर दुःख व्यक्त गर्नुभएको थियो। भगवान श्रीकृष्णले भनेपछि भीष्मले सरसैयाबाट युधिष्ठिरलाई राजधर्म, मोक्ष धर्म आदिका विषयमा मूल्यवान उपदेश दिनुभएको मान्यता छ। यो उपदेशलाई सुनिसकेपछि युधिष्ठिरको शोकनाश भएर मनको ग्लानि तथा पश्चाताप हट्यो। पौराणिक कथन अनुसार ज्ञान प्राप्त गरेपछि देवव्रत आफै केवट हरिदास कहाँ गएर गङ्गा जल लिएर जीवनभर अविवाहित रहने कसम खानुभएको मान्यता छ। यही कठिन व्रतका कारण उहाँको नाम भीष्म राखियो। उहाँको सम्पूर्ण जीवन सत्य र न्यायको पक्षमा बित्यो। राजा शान्तनुले देवव्रतसँग प्रसन्न भएर उहाँलाई आफ्नो इच्छा मृत्युको वरदान दिनुभएको थियो। महाभारत युद्धको अन्त्यमा जब सूर्य दक्षिणायनबाट उत्तरायणमा परिवर्तन भयो, भीष्म पितामहले आफ्नो शरीर त्याग्नुभयो। त्यसैले उहाँको पवित्र स्मृतिमा माघ शुक्ल पक्षको अष्टमीलाई भीष्म पितामह अष्टमी मनाउने प्रचलन रहेको छ।
आज माघ शुक्ल पक्षको अष्टमी तिथि गोरखकाली पूजा। विशेष गरी गोर्खाको गोर्खा दरबार स्थित गोरखकाली मन्दिरमा आज विशेष पूजा अर्चना गरिँदैछ। गुरु गोरखनाथको शक्तिको रूपमा भगवती गोरखकालीलाई लिइन्छ। नेपाली इतिहासमा गुरु गोरखनाथ र भगवती गोरखकालीको विशेष महत्त्व रहिआएको छ। गोर्खा दरबार क्षेत्रमा गोरखकाली देवीको पीठ रहेको छ। यसै पीठलाई शाह वंशको कुलदेवी मानिन्छ। नेपाली भूमिको रक्षामा गुरु गोरखनाथ र गोरखकाली देवीको महत्त्व अतुलनीय रहेको छ। भोजपुरको सदरमुकाम नजिकै रहेको भोजपुर नगरपालिका 12 टक्सारको सरस्वती गुफा महत्त्व नबुझ्दा ओझेलमा पर्दै गएको छ। सदरमुकामदेखि आधा घण्टाको दूरीमा रहेको टक्सारको सरस्वती गुफा अहिले आएको आधुनिक जीवनशैली र विकसित प्रविधितर्फ उन्मुख युवा पिँढीमा कारण ओझेलमा पर्दै गएको हो। विगतमा साना बालबालिकालाई अक्षर चिनाउनका लागि सरस्वती पूजाका दिन यही गुफामा लगिने गरिएको भए पनि अहिले पनि सो परम्परालाई निरन्तरता दिन छाडिएको स्थानीयको भनाइ छ। ढुङ्गाले बनेको गुफाको भित्र भागमा सरस्वतीको पूर्ण आकृति भएको ढुङ्गा छ। सोही कारण पनि यो गुफाको महत्त्व देखिएको छ। विक्रम सम्वत 1990 को भूकम्प अघिसम्म भोजपुर सदरमुकाममा रहेको प्रसिद्ध सिद्धकाली मन्दिर शिवथानबाट भित्रभित्र हुँदै साधुहरू टक्सारको सोही सरस्वती गुफाबाट बाहिर निस्कने गरेको भनाइ छ। भूकम्पको धक्काले गुफा प्रवेशको मार्गमा अवरोध खडा भएपछि सहज रूपमा आवत जावत गर्न समस्या भएको बताइन्छ। बाटो सफा गरेर गुफा प्रवेशमा सहजता ल्याउने हो भने गुफाको महत्त्व बढ्नुको साथै गुफा धार्मिक स्थलको रूपमा विकसित हुने स्थानीय शिक्षकहरू बताउनुहुन्छ। सरस्वती गुफा धार्मिक पर्यटकीय हिसाबले पनि महत्त्व बोकेको स्थल भएकाले यसका लागि पर्यटन मन्त्रालयले पनि चासो देखाउनु पर्ने स्थानीयको माग छ। सो स्थानको भित्री भागमा सरस्वतीको पूर्ण आकृति भएको ढुङ्गा रहेकोले गर्दा पनि सो गुफाको नाम सरस्वती गुफा रहन गएको किंवदन्ती पाइन्छ। अहिलेको परिवर्तित अवस्थामा पुराना परम्परा र संस्कृतिको संरक्षण सम्वर्धन हुनुपर्नेमा त्यसतर्फ कसैको पनि ध्यान नगएको का कारण सरस्वती गुफा जस्ता धार्मिक स्थलको नाममा मात्र सीमित बन्दै गएको स्थानीय टक्सारवासीको गुनासो छ। तुलसीपुर छिल्लीकोटे राजाको हिउँदकालीन दरबार क्षेत्र बाँसगढी कालिका मालिका मन्दिर परिसरमा शालिग्राम स्थापना गरिएको छ। नेपाल एकीकरण हुनुपूर्व दाङ जिल्लाको बाँसगढी दरबार क्षेत्र छिल्लीकोटे राजाको हिउँदकालीन बसोबास क्षेत्रको रूपमा रहेको थियो। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 निवासी ऋषिराज शर्माले 251 केजीको शालिग्राम मन्दिर क्षेत्रमा स्थापना गर्नुभएको हो। कालिका मालिका मन्दिर व्यवस्थापन समितिका सचिव सागर रेग्मीले धार्मिक ग्रन्थमा शालिग्रामलाई भगवान विष्णुको स्वरूपको रूपमा लिने र राजालाई भगवान विष्णुकै प्रतीकको रूपमा लिने भएकाले राजाको दरबार क्षेत्रमा शालिग्राम राखिएको बताउनु भएको छ। स्थानीयको सहयोगमा मुस्ताङ जिल्लाको कागबेनीबाट शालिग्राम शिला मन्दिरमा ल्याइएको बताइन्छ। सचिव रेग्मीका अनुसार शिला दाङ जिल्लामा ल्याउनका लागि तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 जिल्ला प्रशासन कार्यालय दाङबाट सिफारिस प्राप्त भई जिल्ला प्रशासन कार्यालय मुस्ताङबाट अनुमति प्राप्त भएपछि ल्याइएको बताइएको छ। शालिग्रामको मंगलबार मन्दिर परिसरमा प्राण प्रतिष्ठा गरिएको थियो। शालिग्राम मन्दिर क्षेत्रमा स्थापना गरिएसँगै धार्मिक पर्यटकहरू बढ्ने अपेक्षा लिइएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 का वडाध्यक्ष प्रेमनाथ योगीले बाँसगढी राजदरबारसँग किंवदन्ती जोडिएको ज्याङटे जरुवा संरक्षण गरिएको बताउनु भएको छ। उहाँले दरबार क्षेत्रमा रहेका मठ मन्दिरको संरक्षणका लागि समेत काम भएको बताउनु भएको छ। अहिलेको लागि हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज भीमाष्टमी व्रत, भीष्म अष्टमी व्रत माघ शुक्ल पक्षको अष्टमी तिथिमा मनाइने। महाभारतमा वर्णन गरे अनुसार आजकै दिन भीष्म पितामहले इच्छा मृत्युको वरदान पाउनु भएको शास्त्रीय मान्यता। माघ शुक्ल अष्टमीका दिन सूर्य उत्तरायण हुँदा भीष्म पितामहले प्राण त्याग गर्नुभएकाले उहाँको पवित्र स्मृतिमा यो पर्व मनाइने। यस दिन प्रत्येक हिन्दू धर्मावलम्बीहरूले बिहान सम्भव भएमा पवित्र नदी वा ताल किनारमा स्नान गरी भीष्म पितामहलाई कुश, तिल र जल चढाउनु पर्ने मान्यता। आज माघ शुक्ल पक्षको अष्टमी तिथि गोरखकाली पूजा। विशेष गरी गोर्खाको गोर्खा दरबार स्थित गोरखकाली मन्दिरमा आज विशेष पूजा अर्चना गरिँदै गुरु गोरखनाथको शक्तिको रूपमा भगवती गोरखकालीलाई लिने।
नेपाली भूमिको रक्षामा गुरु गोरखनाथ र गोरखकाली देवीको महत्व अतुलनीय रहेको। सदरमुकाम नजिकै रहेको भोजपुर नगरपालिका 12 टक्सारको सरस्वती गुफा महत्व नबुझ्दा ओझेलमा। विगतमा साना बालबालिकालाई अक्षर चिनाउनका लागि सरस्वती पूजाका दिन यही गुफामा लगिने गरेको भए पनि अहिले भने सो परम्परालाई निरन्तरता दिन छाडिएको स्थानीयको भनाई। ढुङ्गाले बनेको गुफाको भित्र भागमा सरस्वतीको पूर्ण आकृति भएको ढुङ्गाको मूर्ति रहेको। र छिल्लीकोटी राजाको हिउँदकालीन दरबार क्षेत्र बाँसगढी कालिका मालिका मन्दिर परिसरमा शालिग्राम स्थापना। मन्दिर क्षेत्रमा शालिग्राम स्थापना गरिएसँगै धार्मिक पर्यटकहरू बढ्ने अपेक्षा। धार्मिक ग्रन्थमा शालिग्रामलाई भगवान विष्णुको स्वरूपको रूपमा लिइने भएकाले दरबार क्षेत्रमा शालिग्राम स्थापना गरिएको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्तिदर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।